मानव अधिकार, दण्डहीनता, जवाफदेहिता र संक्रमणकालीन न्याय कार्यक्रम भोइस अफ नेपाल।
आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी नेपालको मानवाधिकारको अवस्था र संक्रमणकालीन न्यायमा नै केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। आज हामी कार्यक्रम भोइस अफ नेपालमा मानवाधिकार कर्मी भनौँ अथवा अनुसन्धानकर्ता, अध्येता, पूर्व एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक रामेश्वर नेपालज्यूसँग छलफल गर्न गइरहेका छौँ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु मानवाधिकार कर्मी, पूर्व एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक रामेश्वर नेपालज्यू।
धन्यवाद। धन्यवाद कमलाजी।
हजुर, आरामै हुनुहुन्छ?
म ठिक छु।
हजुर, लामो समय तपाईँले मानवाधिकारको क्षेत्रमा काम गर्नुभयो, हुन त अहिले पनि गरिरहनु भएको छ, अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ होइन? अब जुन बेला तपाईँ एमनेस्टी इन्टरनेसनल नेपालमा काम गरिरहनु भएको थियो त्यो बेला चाहिँ नेपालमा एकदमै चरम द्वन्द्व थियो होइन? गम्भीर मानवाधिकारका उल्लङ्घनका घटनाहरू चाहिँ थिए। त्यस्तो हुनु हुँदैन भनेर त्यो आफूलाई रिस्कमा राखेर तपाईँहरूले काम पनि गर्नुभयो होइन? र द्वन्द्वका घाउहरू, ती उल्लङ्घनका घटनाहरूमा अहिले 20औं वर्ष हुँदासम्म पनि पीडितले न्यायको अनुभूति गर्न सकेका छैनन्। कुनै पनि गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा फैसला हुन सकेको छैन। कसरी हेरिरहनु भएको छ यसलाई?
यो आफैमा म अलिकति पृष्ठभूमिमा जाउँ। जति बेला मैले यो मानवाधिकारसँग सम्बन्धित विषयमा आफूलाई पूर्णकालीन काम गर्ने जुन पोजिसनमा आएँ एमनेस्टी इन्टरनेसनल को कर्मचारीको रूपमा, त्यति बेला सन् 1998 ताक हामी कहाँ रहेको द्वन्द्व चाहिँ बढ्दो मात्रामा भएको र त्यसले चाहिँ नि मानवाधिकार दुवै पक्षबाट हुने गरेका मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना र परिघटनाका क्रमहरू चाहिँ बढ्दो मात्रामा थियो। र त्यो क्रममा के हुने गर्थ्यो भने दिनानुदिन रूपमा चाहिँ नागरिकहरूलाई बेपत्ता पारिने अथवा सशस्त्र समूहको तर्फबाट पनि हत्या हिंसाका कुराहरू जो थिए त्यो चाहिँ बढ्दो मात्रामा हुन्थे। र त्यति बेला एक किसिमको आशाको केन्द्रबिन्दुको रूपमा रहेका चाहिँ यो जो दबाब समूह भनेर भनिन्छ, चाहे एउटा मिडियाले सानो न्युज मात्रै लेखिदियोस् कि फलानुलाई चाहिँ यसरी बेपत्ता पारिएको अवस्था छ, उहाँको जीवन जोखिममा छ भनेर भनिएको होस्, अथवा विभिन्न सङ्घ संस्थाहरू, एमनेस्टी इन्टरनेसनल जसमा म काम गर्थेँ, राष्ट्रिय मानवाधिकार आयोग जस्ता संस्था अथवा रेड क्रसका अन्तर्राष्ट्रिय समिति जस्ता संस्था वा राष्ट्रिय संस्थाहरू जो इन्सेक लगायतका संस्थाहरूले सानो एउटा विज्ञप्ति हेर्दामा सानो लाग्ने तर त्यसको भ्यालु एकदमै ठुलो हुन्थ्यो जसले जीवन बचाउन सक्थ्यो। हो, यो चिजहरू गरिरहँदाखेरिमा नागरिकहरूको ज्यान जोगिएको, नागरिकको मात्रै नभएर जो सशस्त्र समूहले नियन्त्रणमा लिएको जो सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो उहाँहरूको हत्या गरिएका कुराहरू पनि थिए भनेदेखि यो किसिमका प्रेसर समूहहरूले, दबाब समूहहरूले आवाज उठाएको कारणले गर्दा हत्या नगरिएका अथवा जीवन बाँचेका, कतिपयलाई बेपत्ता पारेकाहरूलाई चाहिँ सार्वजनिक गरिएका, कतिपयलाई यातनाको चरम श्रृङ्खला चलिरहेको बेलामा उहाँहरूलाई यातना रोकिएका, यस्ता किसिमका काम चाहिँ केही परिणामहरू पनि निकाल्न सकियो। त्यसका बावजुद पनि यो द्वन्द्व अन्त्य भइदिए हुन्थ्यो अनि यो किसिमका हत्या हिंसाका श्रृङ्खलाहरू चाहिँ बन्द भइदिए हुन्थ्यो, एउटा शान्तिको स्थापना भइदिए हुन्थ्यो। अनि त्यो द्वन्द्वका क्रममा जे जति उल्लङ्घन भए, जे जति ज्यादती भइदिए, त्यो चिज चाहिँ भविष्यमा फेरि नदोहोरिउन् भन्नका लागि ती घटनाहरूको चाहिँ निष्पक्ष किसिमका छानबिन भइदिए हुन्थ्यो, अवस्थाहरू सार्वजनिक गरिदिएदेखि हुन्थ्यो। र जे हुनुभयो दुर्भाग्यपूर्ण भयो, तर जो जतिले चाहिँ चरम ज्यादतीका कामहरू गरे, चरम उल्लङ्घनका कामहरू गरे, उनीहरूलाई एकाउन्टेबल बनाइदिएदेखि हुन्थ्यो र एउटा शान्तिको सास फेर्न पाइए हुन्थ्यो भनेर हामीहरू जस्ता जो हामी आफै त्यसका साक्षी भयौँ, द्वन्द्वका जो ज्यादतीका र उल्लङ्घनका साक्षी भयौँ, हामी त्यो चिज सोचिरहेका हुन्थ्यौँ। तर यहाँले जसरी भन्नुभयो 20औं वर्ष भयो, विस्तृत शान्ति सम्झौताले राम्रो आशा पनि देखायो, टाइमलाइन नै किटेर भन्यो 60 दिनभित्रमा म यो गर्छु, 6 महिनाभित्रमा म यो गर्छु भनेर भन्यो। तर त्यो 60 दिन होइन, 60 महिना पनि होइन, अब कतै 60 वर्ष पो बित्छ कि भन्ने खालको, किनभने 20औं वर्ष बितिसक्यो र खासै केही पनि नहुँदाखेरिमा यो एउटा निराशा, किनभने त्यति बेला जुन उत्साहका रूपमा काम गरियो, केही ज्यानहरू बचाउनको लागि केही भूमिकाहरू खेलियो, केहीलाई केही नागरिकहरू जो एकदमै अँध्यारो अवस्थामा हुनुहुन्थ्यो, अन्धकारमय अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूलाई त्योबाट अलिकति मात्रै भने सहयोग पुर्याउनको लागि भूमिका निर्वाह गरियो। यो ठुलो समुदायले त्यति बेला भूमिका निर्वाह गरेको थियो। त्यो मध्येमा म पनि एकजना पात्र थिएँ। त्यो पात्रको हिसाबले हेर्दाखेरिमा चाहिँ यो हदसम्मको जुन नैराश्यता आएको छ, बेवास्ता गरिएको छ, बेइमानी गरिएको छ, यसले चाहिँ अलिकति निराशा बनाएको छ।
हजुर, तपाईँले भनेको जस्तो चाहिँ अब मानवाधिकारको अवस्था र त्यो समयमा नागरिक समाजको आवाज भनौँ न, ती सङ्घ संस्थाहरूको आवाज होइन, अब कति धेरै सुनिन्थ्यो र कति धेरै अर्थ राख्थ्यो भनेर भन्ने कुरा जुन तपाईँले पृष्ठभूमिमा जोडी पनि सक्नु भएको छ र त्योबाट यहाँसम्म आउँदासम्म पनि अब न्याय नपाउनु त्यो दुःखद कुरा छ होइन। तर मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि चाहिँ यो अब अहिलेको समयमा चाहिँ नागरिक समाजका कुरालाई पनि किन त्यसरी गम्भीरताका साथ लिन सकेन, अथवा नागरिक समाज नै हराउँदै गयो कि दलगत हुँदै गयो कि के हो, यस्तो के लाग्छ यहाँलाई?
मलाई पनि लाग्छ कि जति बेला हामीहरू यो फिल्डमा आयौँ, यो क्षेत्रमा काम गर्थ्यौँ, अहिले मैले अलिकति व्याख्या पनि गरिसकेँ, त्यति बेला कुनै घटनाहरू हुने बित्तिकै चाहे राज्य पक्षबाट भएका घटना हुन्, चाहे चाहिँ गैर राज्य पक्षबाट भएका घटनाहरू हुन्, मलाई सम्झना छ नेपाल आर्मीको हेडक्वार्टरले नै यसरी सुरक्षाकर्मीहरूलाई सशस्त्र समूहले नियन्त्रणमा लियो वा सुरक्षाकर्मीका परिवारहरू जो सिभिलियनहरू हुनुहुन्थ्यो उहाँहरूलाई नियन्त्रणमा लियो, उहाँहरूको जीवन रक्षाका लागि तपाईँहरूले भूमिका खेलिदिनुहोस् भनेर साप्ताहिक रूपमा केही संस्थाहरूलाई लिखित रूपमा नै अनुरोधहरू गर्ने गरिएको थियो, जसमा म कार्यरत रहेको, त्यति बेला कार्यरत रहेको संस्था एमनेस्टी इन्टरनेसनल अथवा इन्सेक जस्ता राष्ट्रिय संस्था जसको देशभरि सञ्जालहरू छन्, थिए, अहिले पनि छन्, राष्ट्रिय मानवाधिकार आयोग आइसिआरसी जस्ता संस्थाहरूलाई चाहिँ पत्र नै लेखेर फलानु फलानु ठाउँमा यस्ता यस्ता घटनाहरू भए त्यसमा चाहिँ तपाईँहरूको तर्फबाट जीवन रक्षाको लागि भूमिका खेलिदिनुहोस् अथवा जो जो अपहरणमा पर्नुभएको छ अवस्था सार्वजनिकको लागि व्यवस्था तपाईँहरूले इन्टरभेन्सन गरिदिनुहोस् भन्ने खालका कुराहरू आउँथे।
भनौँ।
अनि यी संस्थाहरूले कामहरू गर्थे, मिडियाले त्यसलाई चाहिँ प्रचार प्रसारहरू गरिदिन्थ्यो अथवा सार्वजनिक गरिदिन्थ्यो। त्यसको कारणले गर्दाखेरिमा मसँग मैले जम्मा जम्मी द्वन्द्वको क्रममा 1137वटा केस, अब त्यो केसहरूमा काम गर्दाखेरिमा एक हिसाबले मलाई खुसी पनि दिएको छ, तर दुर्भाग्यवश मैले त्यो केसहरूमा काम गर्न पर्यो, किनभने नेपाल त्यस्तो देश होइन, एकदमै शान्तिपूर्ण देश थियो। द्वन्द्वको क्रममा मार्ने, काट्ने, अपहरण गर्ने, बलात्कार गर्ने लगायतका घटनाहरू भयो। त्यो 1137वटा केसहरू डकुमेन्टेसन गरिरहँदाखेरिमा त्यसले एक किसिमको के मैले मेरो सिकाइ के रह्यो भने हामीले एउटा सार्वजनिक सानो दुई प्याराग्राफको एउटा विज्ञप्ति निकाल्दाखेरिमा त्यसले एउटा आशा पलाएको मात्रै होइन, मैले अघि नै पनि भने ज्यान बचाएको अवस्थाहरू थिए। त्यति बेलाको जो सिभिल सोसाइटी भनेर भनिन्छ, यो नागरिक समाज, जसमा यो कानुन व्यवसायीहरूले पनि आवाजहरू उठाउनुहुन्थ्यो, मिडिया त फ्रन्टलाइनमा छँदै थियो, हामी जस्ता सङ्घ संस्थाहरूले पनि विषयहरू उठान गर्थ्यौँ। ए तपाईँहरूको के कुरा भन्नु छ त्यो शान्तिपूर्ण तरिकाले भन्नुहोस्, अथवा जसलाई नियन्त्रणमा लिनुभएको छ उहाँको वेयर एबाउट चाहिँ नि सार्वजनिक गरिदिनुहोस्, उहाँलाई यातना गर्ने अथवा सदा सदाका लागि बेपत्ता बनाउने वा हत्या गर्ने खालका कामहरू चाहिँ तपाईँहरूले गर्नु हुँदैन भन्ने खालका जो आह्वानहरू गरिन्थ्यो, त्यो आह्वानलाई दुवै पक्षले अब कतिपय उल्लङ्घन गरेका पनि कयौँ उदाहरणहरू रहे, जसको कारणले गर्दा हामीसँग हजारौँ केसहरू अहिले पनि पेन्डिङ अवस्थामा रहेका छन्। तर हजारौँको त जीवन रक्षा भयो, बेपत्ताबाट सार्वजनिक खालका अवस्थाहरू भयो। त्यो चाहिँ त्यति बेलाको चाहिँ कतिपय अवस्थामा शब्द एउटा प्रयोग गर्ने गरिन्छ, भाइब्रेन्ट थियो त्यति बेलाको सिभिल सोसाइटी, एकदमै भाइब्रेन्ट थियो।
हो हो हो।
त्यसको एकदमै म पनि आफू साक्षी हुँ। अहिलेसम्म 3 दशक जति काम गरिरहँदाखेरिमा जुन तपाईँले अहिले प्रश्न गर्नुभयो, यति बेला चाहिँ त्यस्तो भाइब्रेन्ट छैन नि भन्दाखेरिमा म चाहिँ त्यसमा सहमत छु कि त्यस्तो भाइब्रेन्ट देखिँदैन, जो भनिन्छ श्रिङ्किङ भएर गइरहेको छ अथवा खुम्चिँदै भएर गइरहेको छ। त्यसको कारण के होला भनेर जो यहाँले सोध्नुभयो, कारण चाहिँ के हुनसक्छ भने यो अलिकति पक्षधरता लिएको हो।
जसको कारणले गर्दा विश्वसनीयता घट्यो कि भन्ने एउटा एङ्गल त्यो छ। त्यो यथार्थ पनि जस्तो देखिन्छ। तर सँगसँगै के भयो भने यो जुन सिभिल सोसाइटी मुभमेन्ट चाहिँ नि एउटा अलिकति रिपुटेड हुन सकेन अथवा इल रिपुटेसन बढ्दै पनि गयो, जसले गर्दाखेरिमा सिभिल सोसाइटीले अहिले पनि उठाएका मुद्दाहरूलाई केलाएर हेर्दाखेरिमा त्यो एकदमै भ्यालिड मुद्दाहरू उनीहरूले उठाएका छन्। तर त्यो उनीहरूले उठाएको मुद्दा चाहिँ उनीहरूको रेपुटेसनको कारणले गर्दाखेरिमा, उनीहरू सङ्घ संस्थामाथि बढेको आलोचनाको कारणले गर्दा मुद्दालाई नै डिसमिस गरिदिने, मारिदिने खालको चाहिँ टेन्डेन्सी देखिन्छ।
अथवा तपाईँले भनिरहँदाखेरि चाहिँ ठ्याक्क अहिले जुन तपाईँले भन्नुभयो नि फ्रन्ट लाइनमा बस्ने नागरिक समाजहरू जो थियो, अब अहिले चाहिँ कस्तो भयो भनेदेखि उनीहरूमाथि नै पनि टार्गेट पनि गरिएको छ कि खासमा तपाईँले एउटा चाहिँ अविश्वास चाहिँ कहीँ न कहीँ कतै न कतै चाहिँ उनीहरू पनि दलीय रूपमा देखिन थाले, आफ्नो भाग खुज्न थाले होइन, त्यतातिर जान थाले, त्यो यसको एउटा विश्वसनीयतामा चाहिँ कमी आउँदै गयो कि भन्ने एउटा त्यो होला। अनि अर्को चाहिँ जो बोलिरहेका छन् होइन, जसले सक्रिय भएर अहिले पनि काम गरिरहेका छन् उनीहरूलाई चाहिँ टार्गेटमा राखियो कि अब त्यसपछिका कुनै पनि आन्दोलनहरू हेर्नुहोस्, हिंसात्मक गतिविधिहरू हेर्नुहोस्, त्यसमा चाहिँ कस्तो भयो भन्दा उनीहरू चाहिँ पर्न गए कि, अनि त्यो कारणले गर्दाखेरि पनि अब हामी ब्याक हुन पर्ने रहेछ कि होइन भन्ने कुराको चाहिँ उनीहरूको त्यो जोखिमलाई हेर्दाखेरि पछाडि हटेको पनि खुम्चिएको एउटा त्यो पनि हुन सक्ला कि भन्ने अनुमान पनि छ यहाँ होइन त।
हो, अहिले मैले बताउँदै थिएँ एउटा अलिकति चाहिँ सङ्घ संस्थाहरूमा केही पक्षधरताका कुराहरू पनि देखियो अथवा उनीहरूको चाहिँ नि जसरी सङ्घ संस्थाहरूलाई चाहिँ ड्राइभ गरे उनीहरू कतै इन्डिपेन्डेन्ट हुन सकेनन् कि, स्वतन्त्र निष्पक्ष भएर काम गर्न सकेनन् कि भन्ने एउटा अलिकति चाहिँ पाटो त्यो पनि रह्यो।
देखियो हजुर।
तर त्यो मात्रै पाटो रहेन। मुख्य कुरा चाहिँ के रह्यो भनेदेखि चाहिँ उनीहरूको कामहरू निष्पक्ष स्वतन्त्र नै छन् लार्जली, तर केही पक्षधरताका कुराहरू र निष्पक्षता कायम गर्न नसकेका केही कमजोरीहरू रहे। तर के रह्यो भनेदेखि यो अधिकार उल्लङ्घनको विषय अथवा अधिकारको क्षेत्रमा काम गरिरहँदाखेरिमा अथवा यो न्याय विमुखहरूको पक्षमा आवाजहरू उठाइरहँदाखेरिमा चाहिँ यो जो शक्तिशाली बलशालीहरू छन् नि, उनीहरूको चाहिँ बलसँग लड्नको लागि यी सङ्घ संस्थाहरूलाई पनि त्यति सजिलो हुँदो रहेछ र उनीहरूको चाहिँ जुन प्रभाव छ, उनीहरूको जुन पहुँच छ, त्यसले गर्दाखेरिमा एक किसिमको थिचोमिचो गर्ने पनि अवस्थाहरू हुनसक्छ। जस्तो कि एउटा उदाहरण लिउँ, द्वन्द्वकालमा कुनै द्वन्द्वको घटना उठाउँदाखेरिमा उदाहरणको लागि सशस्त्र समूहले कसै यो जुन सेक्युरिटी फोर्सका परिवारका सदस्यहरूलाई लिएर जान्थ्यो, अपहरण गर्थ्यो। त्यो विषयमा कुरा उठाउँदाखेरिमा त राज्यको चाहिँ नि सुराकी होस् भन्ने खालको, किनभने हामीले त फगत जीवन रक्षा, ए तपाईँहरू यो चाहिँ नि जो युद्धका पनि नियमहरू छन्, युद्ध नभइदिए हुन्थ्यो, दुर्भाग्यवश युद्ध भइदियो, तर त्यसका पनि नियमहरू छ, त्यसलाई तपाईँहरू दुवै थरीले पालना गर्छु भन्नुभएको छ, एकपटक होइन पटक पटक। तर चाहिँ तपाईँको जुन स्पेसिफिक उदाहरण अहिलेको उदाहरणमा भन्ने भने सुरक्षाकर्मीका, सुरक्षा फौजका परिवारका सदस्यलाई अपहरण गर्नु र अपहरण गरिसकेपछि विभिन्न किसिमका चाहिँ नि उल्लङ्घनहरू गर्नु, त्यो चाहिँ नि मिल्दैन, त्यो नगर्नुहोस् भन्दाखेरिमा त्यो पक्ष रिसाउँथ्यो। यतापट्टि सशस्त्र समूहका चाहिँ माथि नियन्त्रणमा लिइसके पछाडि, नियन्त्रणमा लिनुसम्म त राज्यको कानुनले त्यो ठिकै हुन्थ्यो होला, तर लिइसके पछाडिको ज्यादातिर यो गर्नु हुँदैन भन्दा ए तिमीहरू माओवादी भन्ने गरिसकेपछि यो खालको कुराहरूले पनि के रहने भएछ भनेदेखि चाहिँ यो त्यो समुदाय जसले चाहिँ यो प्रेसर ग्रुपको रूपमा काम गर्छ, यो बलशालीहरूले चाहिँ त्यो चाहिँ उनीहरूलाई चाहिँ डिस्क्रेडिट गर्ने खालको कामहरू पनि हुने। अनि त्यसको चाहिँ म्यासेजिङ कसरी भयो, त्यो म्यासेजिङ चाहिँ एक हिसाबले भइरहँदाखेरिमा न्युट्रल जनमानसमा पनि के हुँदो रहेछ भने जसलाई त्यो समस्या आफूलाई परेको छैन, अर्काको समस्याको रूपमा हेर्छ।
हो।
उदाहरणको लागि पहिला पहिला जति बेला द्वन्द्व सुरु भयो, यो काठमाडौँले, मैले आरोप लगाएको होइन, काठमाडौँले अथवा विराटनगरले वा पोखराले यो रुकुम रोल्पाको त समस्या हो नि, यो हाम्रो समस्या होइन भने अर्काको समस्याको रूपमा अथवा कसैको ए है बिचरा यस्तो भएछ भन्नेसम्म त गऱ्यो होला, तर आफ्नो भन्छ नि टेक इन्जस्टिस पर्सनल्ली भन्छ कि इन्जस्टिसलाई अन्यायलाई जबसम्म तपाईँले पर्सनल्ली लिनुहुन्न अनि त्यसपछि होइन, जस्तो अहिले भनिन्छ नि कि त्यो द्वन्द्वको बेलाको सबै चिजहरू यो उछालेर यिनीहरूले के गर्न खोज्या, यो गइसक्यो त, यो सकिसक्यो, गइसकेका छैन।
ए हो नि, हो नि, मैलाई भन्नुहुन्छ कतिजनाले।
किनभने जसको चाहिँ अगाडि, जसको अगाडि आमालाई बोलाएर लिएर आएर तिम्रो छोरालाई मारेको तिमीले हेर्नुपर्छ भनेर अगाडि राखेर छोरालाई रेट्यो, ती आमाले बिर्सिन सक्छिन्?
त्यही त।
अथवा जो सुरक्षा एउटा देशको चाहिँ जुन सुरक्षा फौजमा कार्यरत थियो उनका श्रीमतीहरूलाई लिएर गएर वनबिहाडामा सानो बालक समेतलाई मारेर लाइनमा लगाएर अनि त्यसपछि ल हेर्न आओ भनेर चाहिँ सशस्त्र समूहले जुन म्यासेज पठाइदियो त्यसलाई चाहिँ नि त्यो परिवारले, त्यो सुरक्षाकर्मीले बिर्सिन सक्छ। त्यस कारणले गर्दा यो हामी अर्काको समस्या भनेर भनिसकेपछि यसो गर्दै हुन्थ्यो र उसो गर्दै हुन्थ्यो, यो चिज नभन्दै हुन्थ्यो, यिनीहरूले बेकारमा उछाले, समाजलाई भाँडे। किनभने जसलाई परेको छ उसमाथि परेको ननिकोपन र पीडा तपाईँ अनुमान गरिरहनु भएको छ, त्यो भनिरहँदाखेरिमा भन्ने कुरा चाहिँ मुख्य हो।
एकदमै एकदमै तपाईँले भनेको चाहिँ हो, दुवै पक्षको कुरा जुन तपाईँले गर्नुभयो होइन, त्यसमा चाहिँ महिलामाथि हुने गरेका यौन हिंसाका कुरा पनि त्यत्तिकै छन्, बलात्कारका कुरा पनि त्यत्तिकै छन् होइन। घरमा बसिरहेकी सुतिरहेकी छोरीलाई उठाएर परिवारको अगाडि होइन बलात्कार गर्नु त्यो कस्तोसम्मको जघन्य अपराध समेत भएको छ होइन। त्यस्ता किसिमका चिजहरू त डकुमेन्टेसन त भएको छन् नि, तर अहिलेसम्म पनि ती विषयहरूमा कुरा उठान भयो। अघि हामीले कुरा गरेको जस्तो उठान गर्ने व्यक्ति नै अब अहिले टार्गेटमा पर्न थाले होइन। उठान गर्नु हुँदैन थियो अथवा उहाँहरूको लागि न्याय पाउनुपर्छ भनेर बोल्नु हुँदैन भन्न खोजिएको हो कि होइन, के हो भन्ने त एकदमै ठुलो अहम प्रश्न त्यो छ कि जसले चाहिँ म मानवाधिकार कर्मी हुँ भनेर आफूलाई भन्ने पनि होइन, तर ती कुरा उठाउनेलाई चाहिँ कुनै न कुनै हिसाबले चाहिँ थ्रेट जस्तो गर्ने सम्म हुँदाखेरि त अब त्यो त्यही भएर नागरिक समाजको त्यो जुन आवाजहरू चाहिँ बिस्तारै कमजोर हुँदै जाओस् र यो मुद्दा फितलो होस् भन्ने एउटा अहिले पनि त्यो छ भनेपछि न्याय कसरी पाउँछन् त? त्यो कारणले के अहिलेसम्म न्याय नपाएको हो त, अथवा के हो त? सङ्क्रमणकालीन न्याय प्रक्रिया नै किन टुङ्गोमा लाग्न सकेन त, के लाग्छ यहाँलाई?
यो चाहिँ खास गरिकन त्यो जस्तो मैले अहिले कुरा गरेँ कि यो त अरूको समस्या भनेर चाहिँ आफूलाई नपर्दासम्म चाहिँ त्यति धेरै सिरियसली नलिने जो लार्जली जो छ नि पपुलेसन, लार्जर पपुलेसनमा चाहिँ त्यो किसिमको ओपिनियन हुने गर्दो रहेछ, त्यो देखियो होइन। यो कुराहरू नउठाने हुन्छ, अब सकिएको बितेको मान्छे कहाँ फर्किन्छ र अब भयो भनेर भन्ने खालको चाहिँ यो ओपिनियनहरू देखिन्छ। तर जुन यो समस्या समाधान नहुनुमा चाहिँ त्यो कारण प्रबल होइन। कारण प्रबल चाहिँ के हो भनेदेखि यो जुन शक्तिहरू थिए ती शक्तिहरूले जे जस्ता प्रतिबद्धताहरू व्यक्त गरेका थिए, अघि नै मैले भने दिन नै किटान गरिकन चाहिँ हामी यो चिजहरू गर्छौँ भनेर चाहिँ भनियो, बेपत्ताहरूको अवस्था सार्वजनिक गर्छौँ, द्वन्द्वका घटनाहरूको चाहिँ सत्य तथ्य सार्वजनिक गर्छौँ, छानबिन गर्छौँ। अनि त्यसमा चाहिँ गम्भीर प्रकृतिका, उनलाई त त्यसमा प्रारम्भमा त गम्भीर प्रकृतिका हुन् अथवा जुनसुकै प्रकृतिका हुन्, त्यो शब्दमा खेलेर पनि निकै लामो समयसम्म वाद विवादहरू भए, अदालतमा मुद्दाहरू गए कि सबैलाई ब्ल्याङ्केट एमनेस्टी दिने अथवा आम माफी दिने, यो भयो सबै चिजहरू बिर्सिने भनेर भन्ने खालको कुराहरू जो कुर्सीमा बसे, जो पावरमा पुगे, उनीहरूले चाहिँ पुराना कुराहरू बिर्स्यौँ भनेर भने, तर उनीहरूले पीडितका तर्फबाट त्यो कुराहरूलाई सोचेनन्, कसरी बिर्सिन सक्थ्यो र पीडितले। हो यो हिसाबले चाहिँ कुराहरू अगाडि आए। तर यो अहिलेसम्म पनि न्याय सुनिश्चित नहुनुमा चाहिँ म अलिकति कडा शब्द दुईवटा प्रयोग गरौँ, यो बेइमानी, यो गैर जिम्मेवारीको नै मुख्य कारण रह्यो। किनभने यो होला 60 दिन भनेकोमा चाहिँ 60 हप्ता लाग्न सक्थ्यो होला काम गर्दै जाँदाखेरिमा, होइन, न समय नपुग्न सक्थ्यो, त्यसलाई अस्वाभाविक कसैले पनि मान्दैन थियो।
तर सुरुवातै गरिएन तपाईँले भनेको जस्तो।
सुरुवातै गरिएन, सुरुवातै नगर्ने मात्रै होइन,
सुरुवात भयो भए पनि कस्तो भयो भन्दाखेरि चाहिँ त्यही आम माफीको हिसाबमा चाहिँ गयो आफ्नो तर्फबाट, तर पीडितको तर्फबाट सोचिएन। अघि जुन तपाईँले भन्नुभयो नि, उदाहरण दिएर भन्नुभयो नि, त्यस्ता घटनाका पीडितले बिर्सिन सक्छन् कि सक्दैनन् त, उनीहरूले खोजेको के हो त भन्ने कुरा चाहिँ मुख्य बिन्दु हुनुपर्ने थियो।
एकदमै एकदमै।
त्यहाँ नभएर अब मिलौँ, अब सकाइदिउँ भनेर उनीहरूको घाउलाई चाहिँ सक्याउन खोजियो, त्यो कारणले मिल्न सकेन भन्ने हो।
अझ कतिपय अवस्था हो, कतिपय अवस्थामा कस्ता तर्कहरूसम्म पनि गरियो भनेदेखि चाहिँ जो पीडितलाई चाहिँ कुनै हालतमा स्वीकार्य हुँदैन थियो र त्यसले अर्थ राख्दैन थियो कि तपाईँको परिवारका सदस्यहरूले योगदान दिनुभयो, ज्यान गुमाउनु भयो, शहादत प्राप्त गर्नुभयो, त्यसले गर्दाखेरिमा गणतन्त्र प्राप्त गऱ्यौँ हामी सबैजनाले, तपाईँले तपाईँको परिवारले यो योगदान दियो, त्यस कारणले गर्दाखेरिमा अब के चाहियो र भइगयो भने छोडिदिनुहोस् भने उसले छोड्न सक्दैन थियो। त्यस कारणले गर्दाखेरिमा यसमा चाहिँ मैले अघि भने यो उनीहरूले यो छोडिदिउँ मात्रै भनेनन्, यसलाई
होइन, तपाईँले भनेको जस्तो छोडिदिउँ कहाँनिर हुन सक्छ, हुन सक्थ्यो होला भन्दाखेरि हुन सक्छ, अहिले पनि भनौँ न, कि मार्छु कि मर्छु भनेर हतियार बोकेर भिडन्त भएको छ, दोहोरो भिडन्त हो भनी त्यहाँनिर हुन सक्छ। तर बाटोमा हिँडिरहेको नागरिकमाथि समातेर लिएर गएर बेपत्ता बनाएको छ होइन, यातना दिएको छ, घरमा सुतिरहेको बालिकालाई उठाएर लिएर गएर बलात्कार गरेको छ। अनि यस्तोमा चाहिँ कसरी हुन सक्छ त?
एकदमै, किनभने हामीले जुन कुराहरू चाहिँ यो छानबिन हुनुपर्छ र जघन्य अपराधका जुन दोषीहरूलाई कारवाही हुनुपर्छ भनेर भनिएको चाहिँ जुन युद्धका नियम अन्तर्गत नियम उल्लङ्घन भएका घटनामा है, अनफर्चुनेटली युद्ध नभइदिए हुन्थ्यो, तर चाहिँ नि म युद्धमा लड्छु या त मार्छु या त मर्छु भनेर गएकाहरू आम्ने सामने भिडन्त कम्ब्याटेन्ट ड्रेस लगाएर जो युद्धका नियम अन्तर्गत गरिएको लडाइँमा चाहिँ यदि ज्यान गएछ भने त्यसको सन्दर्भमा हाम्रो यो कुराकानी होइन, सिभिलियन नागरिकहरूमाथि गरेको अत्याचार ज्यादतीको कुराहरू हो होइन, त्यो सन्दर्भमा चाहिँ हो।
होइन, एकदमै।
अनि अहिले हामी कुरा गर्दै थियौँ, उनीहरूले यसलाई व्यवस्था मात्रै गरेनन्, यो बल जफ्तीपूर्वक चाहिँ के पनि गर्न प्रयत्न गरिरहे, आजसम्म पनि गरिरहे र छल्न खोजिरहे, जसलाई चाहिँ मैले अघि नै बेइमानी र यो लापरवाहीको कुराहरू जो गर्दै थिएँ त्यो चाहिँ के त भन्दाखेरिमा सकेसम्म यसलाई डिसमिस गरिदिने, सकेसम्म मिचेर लिएर जाने, सकेसम्म यो विषयलाई मारिदिने हो। त्यो चाहिँ नि झन् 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 डरलाग्दो खालको अवस्था हो। यसले चाहिँ के हुन्छ त भन्दाखेरिमा यसले यदि नभइदियोस्, किनभने हाम्रो माओवादी सशस्त्र द्वन्द्वभन्दा पछाडि पनि केही तराई भेगहरूमा त्यस्तै स्वरूपको हो, त्यो चाहिँ अवतरण भइदियो अथवा केही चिजहरू अझै पनि मुद्दा बाँकी नै छन्, सवालहरू बाँकी नै छन्, तर झन्डै झन्डै त्यस्तै स्वरूपको तुरुन्तै अर्को आइहालेको होइन र भने अब पनि नआइदिए हुन्थ्यो, हामी कामना गरौँ, तर नआउला भन्ने के छ र?
भयो त्यस्तै प्रकारले हो। हो।
यदि भविष्यमा पनि आयो भने फेरि पनि उही श्रृङ्खला, फेरि पनि अत्याचार चाहिँ सामना गर्ने चाहिँ सिभिलियन नागरिकहरूले त्यत्तिकै गरिरहने त
एकदमै एकदमै। तपाईँले त्यसो भनिरहँदाखेरि इतिहास हेर्दै जानुहुन्छ भने वर्षौँले पल्टाउँदै जाँदाखेरि त वास्तवमा त्यही नै देखिरहेको छ नि त। 10 वर्षे सशस्त्र द्वन्द्वले एउटा निम्तायो, त्योभन्दा अगाडिका आन्दोलनमा हुने त्यो ज्यादतीले पनि अहिलेसम्म पनि त्यो न्यायको अनुभूति गर्न सकेनन्। त्यसपछि द्वन्द्वका यी घाउहरूको पनि अहिले पनि न्यायको अनुभूति हुन सकेको छैन। त्यसपछि तराई आन्दोलन भनौँ, पटक पटक भएका आन्दोलनहरू, विद्रोहहरू जे भनौँ होइन, त्यसमा अब अहिले पछिल्लो समय आएर इभन जेनजी आन्दोलनमा पनि हेर्नु न भने त यहाँसम्म त यो चाहिँ कस्तो भयो भने यो दण्डहीनताको संस्कृति बस्दै गयो कि हामी कहाँ।
हो।
हामीले चाहिँ त्यसको नाममा जे गरे पनि हुन्छ भन्ने मनोबल चाहिँ बढ्दै गयो।
त्यस कारणले गर्दाखेरिमा नै यो जो सङ्क्रमणकालीन न्यायको कुराहरू अथवा न्याय सुनिश्चितताको विषयमा के कुरालाई चाहिँ जोड गर्ने गरिन्छ भनेदेखि चाहिँ यो जे जस्ता घटनाहरू भयो त्यसको छानबिन हुनु पर्यो। जे जस्ता घटनाहरू अलिकति गम्भीर प्रकृतिका रहेनन् तिनमा चाहिँ पीडितहरूले चाहन्छन् भने है चाहिँ त्यो मेलमिलापहरू हुन सक्यो। जुन चाहिँ गम्भीर प्रकृतिका घटनाहरू छन् त्यसमा चाहिँ कसैले चाहेर पनि हुँदैन, त्यसमा चाहिँ प्रोसिक्युसन नै हुनु पर्यो, सजाय हुनै पर्यो र सँगसँगै नदोहोरिने प्रतिबद्धताहरू पनि गर्नु पर्यो। प्रतिबद्धता मात्रै होइन, नदोहोरिनको लागि चाहिँ कानुनमा सुधार गर्न पर्ने हो कि संयन्त्रहरू बनाउनु पर्ने हो कि यो सबै कुराहरू पनि गर्नुपर्छ भनेर जोड दिनको कारण चाहिँ के भने अहिले भर्खर हामीले कुराकानी गऱ्यौँ नि, हामी हाम्रै नेपालकै सन्दर्भमा पनि पटक पटक दोहोरिए, पटक पटक त्यो निमुखा जनता भन्न चाहन्छु म, हेप्ने अर्थमा होइन, त्यो निमुखा जनताहरू नै चेपुवामा परे। चेपुवामा पर्दाखेरिमा चाहिँ एउटा परिवारको एउटा सदस्यको ज्यान जाँदाखेरिमा म उहाँहरूको भनाइ सम्झन्छु, उहाँ त जानुभयो जानुभयो, तर सँगसँगै हामी चारजनाको पनि मरे तुल्य भयौँ भन्ने कुनै पीडितको त्यो कोट चाहिँ म 20औँ वर्ष अगाडि उहाँहरूसँगको अन्तर्वार्ता गर्दाखेरिको त्यसले मलाई समेत पनि त्यो सधैँभरि सम्झिरहन्छु।
हो नि।
भनेपछि यस्ता खालका घटनाहरू मैले अनगिन्ती जो मैले 1137वटा केसहरू डकुमेन्टेसन गरेको सम्झेँ। म केही आमाहरूलाई सम्झिन्छु जो खाली गोडा काठमाडौँ आउनु भएको थियो, विभिन्न संस्थामा जानुहोस् भनेर भन्दाखेरिमा ती संस्थाहरूमा जाने तरिका थाहा थिएन, गएर के गर्ने, उसले मलाई के सहयोग गर्नुपर्छ भन्ने कुराहरू थाहा थिएन। हो ती खालका जो नागरिकहरू हुनुहुन्छ, पीडित नागरिकहरू, उहाँहरूको पीडालाई चाहिँ पटक्कै सम्बोधन नगर्ने मात्रै होइन कि झन् त्यसलाई चाहिँ डिसमिस गर्नको लागि बडो बेजोड तरिकाले बलमिचाइ गर्ने, यो कहाँको न्याय हो? अनि फेरि घोक्नको लागि चाहिँ दिनैपछि चाहिँ हामी संवेदनशील छौँ, हामी गम्भीर छौँ अहिले पनि भनिरहने यो हदको बेइमानी,
अहिले पनि भनिरहनु भएको छ, अहिले चुनावको घर दैलोमा पुग्दा पनि उहाँहरूले बोलिरहनु भएको छ, भनिरहनु भएको छ होइन।
यो हदको बेइमानीले चाहिँ हामीलाई कहाँ पुर्याउँछ? नहोस् भविष्यमा यस्ता चिजहरू नहोस्, तर चाहिँ भविष्यमा फेरि यस्तै आएछ भने फेरि हो त्यति बेला जो हजारौँको सङ्ख्या छ, कतै लाखौँको सङ्ख्यामा, किनभने हामीले विश्वका अरू देशका पनि यस्ता किसिमका चाहिँ कुराहरू देखेका छौँ। अस्ति जेनजी आन्दोलनमै पनि हामीले देख्यौँ कि द्वन्द्वको कालमा मलाई मेरो परिवारमा यस्तो यस्तो किसिमको अत्याचार भएको थियो, त्यस कारणले गर्दा मैले चाहिँ न्याय नपाएँ, त्यस कारणले गर्दा म सडकमा आएँ, होइन भने त म पढाइ गरिरहेको मान्छे म किन सडकमा आउँथेँ भनेर त्यो युवामा जुन किसिमको आक्रोश देखियो, त्यो आक्रोश अब अस्ति 24 गतेको घटनालाई अब विभिन्न हिसाबले एनालाइसिस गरेला, त्यसमा म अहिले धेरै कुराहरू नगरौँ, तर त्यो किसिमको आक्रोशमा परिणत भयो भने तपाईँ थाम्न सक्नुहुन्छ? तपाईँ यसको लागि मलजल गर्दै हुनुहुन्छ, तपाईँ यसमा व्यवस्था गर्दै हुनुहुन्छ, तपाईँ कमिटमेन्ट व्यक्त गर्नुहुन्छ 60 दिन र 6 महिना, त त्यो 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 समय कहिले पनि नआउने अनि त्यसपछि डिसमिस गर्ने तपाईँलाई कसले अधिकार दियो यो चिज
एकदमै। अब कति मान्छेलाई लाग्छ अहिले पनि यो कुरा चाहिँ तपाईँ हामीले यसरी नबोले हुन्थ्यो होइन, यो कुराहरू नउठाइदिए हुन्थ्यो, यो चाहिँ साम्य हुँदै जान्थ्यो, त्यतिकै मान्छेले बिर्सँदै जान्थे भन्ने चाहिँ मान्छेको कुनै मान्छेहरूमा चाहिँ त्यस्तो खालको सोचाइ पनि रहेछ कि त्यो चाहिँ हुनसक्छ त?
त्यो पावर डाइनामिक हो, किनभने जो चाहिँ नि त्यो उल्लङ्घनमा अथवा ज्यादतीमा संलग्न छ अथवा जसलाई अघि नै मैले भने जसलाई चाहिँ यो खालका घटनाहरूले छोएको छैन, अर्काको समस्याको रूपमा लिन्छ र त्यसको गहिराइमा बुझ्दैन, त्यो वर्गको समस्या हो। तर चाहिँ नि हामीले जो यो दबाब समूह छ, जो न्यायका लागि चाहिँ आवाज उठाउनेहरू छन्, उनीहरूसँग आवाज छ, उनीहरूले यसलाई कहिल्यै पनि छोड्नु हुँदैन, किनभने त्यो जो पीडित समुदाय छ त्यसलाई चाहिँ नि जम्मा जम्मी आशा जगाउने भनेको यो समुदाय देखियो, किनभने 20औं वर्षसम्म राज्यले र सम्बन्धित पक्षहरूले चाहिँ व्यवस्था होइन बलमिचाइ गरेको अवस्थामा यो चिजलाई मर्न दिनु हुँदैन। यसले गर्दाखेरिमा अर्को आक्रोश र अर्को वितण्डा मचाउन सक्छ। त्यस कारणले गर्दा यो दबाब समूहलाई जेसुकै आरोपहरू लागोस्, उनीहरू त्यो वर्ग हुन् जो जे जेसुकै आलोचना आयो नि म न्यायको पक्षमा र इन्डिपेन्डेन्ट कुराहरू, निष्पक्ष र स्वतन्त्र कुराहरू चाहिँ गरि नै रहन्छु भनेर कमिटमेन्ट सहित आएको चाहिँ समूह हो। र उसले चाहिँ नि लर्खराउनु हुँदैन, उसले चाहिँ नि त्यो धर्म छोड्नु हुँदैन, उसले चाहिँ त्यो पीडित परिवारहरूलाई साथ पीडितको परिवारको व्यक्तिगत कुराहरूमा होइन कि न्यायको पक्षमा सधैँभरि आवाज उठाइरहनुपर्छ। हुनसक्छ कुनै न कुनै दिन यस्तो दिन आउन सक्छ, हुनसक्छ लामो समय त लिन सक्छ, तर चाहिँ नि न्याय भन्ने चिज चाहिँ नि त्यो स्थापित भएरै जान्छ। कुनै न कुनै दिन कोही डिसिजन मेकरहरू त्यस्ता किसिमका आउन सक्छन् जसले चाहिँ यो कुरालाई होइन गर्नुपर्छ भन्ने आउन सक्छन्। त्यो बेलासम्मलाई यो विषयलाई जीवित राख्नको लागि त्यो दबाब समूहले निरन्तर रूपमा नहिचकिचाइकन नडराइकन काम चाहिँ गरिरहनुपर्छ।
तर कस्तो कस्तो अचम्म, तपाईँले भनेको जस्तो चाहिँ पीडितहरू चाहिँ कराइरहेछन्, नागरिक समाजका केही व्यक्तिहरू पनि बोलिरहेका छन् होइन, अब यो यसलाई चाहिँ साम्य बनाउनु पर्छ भन्ने चाहिँ कहाँनिर हुन्छ भन्दा पावरमा, तपाईँले भनेको जस्तो पावरमा जो बसिरहेको छ तिनीहरू हुन्छ। तर त्यही व्यक्ति सडकमा हुँदाखेरि चाहिँ यो गर्नुपर्छ भनेर भन्ने, त्यही व्यक्ति चाहिँ कुनै पदमा गइसकेपछि चाहिँ यसलाई छोड्नुपर्छ भनेर भन्नुको पछाडि चाहिँ के हो के त्यो चाहिँ?
दुर्भाग्यपूर्ण छ, त्यो स्वार्थ प्रेरित छ र तपाईँको स्वार्थको कारणले गर्दाखेरिमा चाहिँ यो जुन अहिले हामी जुन विषयको कुरा गरिरहेछौँ, यो पीडितको जुन आँसु र पीडितको लाइफको जुन उहाँहरूले बुझाउनु जुन भोग्नुभएको कष्ट छ, त्यो कष्टमा तपाईँ खेलबाड गर्दै हुनुहुन्छ। तपाईँको स्थान परिवर्तन हुनुले सत्य परिवर्तन हुँदैन, सत्य एउटै मात्रै हुन्छ। त्यस कारणले गर्दा तपाईँ त्यो किसिमको खेलबाड नगर्नुहोस्। तपाईँको स्वार्थ को रोटी सेक्ने क्रममा सडकमा हुनुहुन्छ, एक किसिमको स्वार्थको रोटी सेक्नुहुन्छ, पोजिसनमा हुनुहुन्छ, त्यसलाई चाहिँ बलमिचाइ गर्नुहुन्छ, त्यो तपाईँको गलत कुरा हो। त्यो चिज नगर्नुहोला, कृपया न्यायमा खेलबाड नगर्नुहोला।
हस्, thank you so much यहाँसम्म आइदिनु भयो। तपाईँले भनेको जस्तो न्यायमा खेलवाड चाहिँ नगरौँ होइन, समग्रमा सबैका लागि नै न्याय भन्ने कुरा आज चाहिँ कोही परे भोलि आफू पर्ने दिन पनि नआओस् होइन, त्यसलाई पनि सम्झौँ, किनभने यो त्यस्तो चिज हो, मानवाधिकार गम्भीर उल्लङ्घनका घटनाहरू भनेको चाहिँ त्यसको चाहिँ न्याय निरूपण हुनु नै पर्छ होइन, त्यसको सत्य तथ्य पत्ता लगाउनु नै पर्छ, दोषीलाई कारबाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, तब मात्र चाहिँ सुशासनको हामी कुरा गर्न सक्छौँ। हजुर, thank you so much यहाँसम्म आइदिनु भयो, समय दिनुभयो। मानवाधिकार कर्मी, अध्येता, अनुसन्धानकर्ता रामेश्वर नेपालज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धन्यवाद दिँदै अर्को साताको शुक्रबार बिहान 7:30देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला बिदा हुन चाहन्छु।
धेरै धन्यवाद कमलाजी।
नमस्ते।
Coming up next.
Morning Lounge.
Time check.
It's 8 a.m.